धरानका मेयर हर्क साम्पाङले अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई एउटा सुझाव दिएका छन्। हो साथीहरू, मेयर हर्क साम्पाङले कुलमान घिसिङलाई एउटा गतिलै सुझाव दिएका छन्। प्रतिशोध साधेर अगाडि बढ्नु हुँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ र उहाँले एउटा फेसबुक पोस्ट मार्फत भन्नुभएको छ कि हितेन्द्रलाई निकाल्नु भन्दा पनि देश र जनताको लागि कजाउनु पर्ने थियो। यस्तो प्रतिशोधको भावनाले निको गर्दैन। हामी बदला होइन, बदलावको पक्षमा उभिनुपर्छ। रङ मुभ कुलमानजी भनेर यसरी एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, पहिले कार्यकारी प्रमुख अर्थात् नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा कुलमान घिसिङ रहेका थिए साथीहरू। र त्यति बेला घाटामा गएको विद्युत प्राधिकरण फाइदामा लगेका पनि थिए र 18 घण्टा लोड सेडिङ हुने नेपालमा उज्यालो नेपाल घोषणा गरेर कुलमान घिसिङले उज्यालो नेपाल बनाएका थिए साथीहरू। हेर्नुहोस् है, लोड सेडिङ मुक्त नेपाल उनले बनाएका थिए र उनको कामलाई चर्चा परिचर्चा नेपाली जनताले गरि नै रहेका थिए र त्यही कामको जसबाट चाहिँ कुलमान घिसिङ जनताको नजरमा एकदमै प्रिय कर्मचारीको रूपमा पनि छाएका थिए र कुलमान घिसिङप्रति जनताले धेरै विश्वास र आशा गरिरहेका थिए। त्यही आशा र विश्वास अनुसार कुलमान घिसिङले पनि काम गर्दै गरे र त्यो उहाँको कामलाई जनताले राम्रो मूल्याङ्कन गरिरहेको अवस्थामा सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने हुँदाखेरि दीपक खड्का ऊर्जा मन्त्री बने साथीहरू। हेर्नुहोस् है, दोस्रो कार्यकाल गरिरहेको कुलमान घिसिङलाई दीपक खड्का चाहिँ ऊर्जा मन्त्री भइसके पछाडि पद बर्खास्त गर्ने निर्णय गरियो। त्यस पछाडि हितेन्द्र देव शाक्यलाई नयाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा नियुक्ति गरियो। हेर्नुहोस् है साथीहरू, अब सरकारको यो निर्णयप्रति जनता धेरै नै आक्रोशित भइरहेका थिए, जनता दुखित भइरहेका थिए। त्यही माथि हितेन्द्र देव शाक्यले कुलमान घिसिङ हुँदा फाइदामा गएको नेपाल विद्युत प्राधिकरण घाटामा गएको र उल्टो ऋण लिने भन्ने कुरा लिइसके पछाडि त जनतामा यति धेरै निराशा छायो, यति धेरै आक्रोश छायो, आन्दोलनै सुरु भयो। हेर्नुहोस् है साथीहरू, र त्यस पछाडि नेपालमा फाटफुट लोड सेडिङको क्रमहरू पनि बढ्ने क्रम आयो। त्यस पछाडि अझ टटकारो आवश्यकता महसुस गरे कि कुलमान घिसिङ नै चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुनुपर्ने थियो भन्ने कुरा र 4 महिना कार्यकाल नसकिँदै उनलाई चाहिँ नेपाल सरकारले बर्खास्त गर्ने निर्णयप्रति जनता एकदमै दुखित भइरहेको थियो। हेर्नुहोस् है, माहौल यस्तो थियो। तर यो 7 महिनाको अन्तरालमा ठ्याक्कै समय उल्टेर आयो। हेर्नुहोस् त साथीहरू, जेनजेट आन्दोलन चल्यो नेपालमा र सरकारलाई हेर्नुहोस् त पत्ता साफ गराइदिए। त्यस पछाडि अन्तरिम सरकार घोषणा भयो। अन्तरिम सरकार गठन हुने सम्बन्धमा ऊर्जा मन्त्रालय लगायतका 3वटा चाहिँ मन्त्रालय सम्हाल्ने गरी कुलमान घिसिङ पावरफुल मन्त्रीको रूपमा अगाडि बढे साथीहरू, अगाडि आए, नियुक्त भए, मन्त्रीको शपथ पनि ग्रहण गरे र नेपाल विद्युत प्राधिकरणका कार्यकारी हितेन्द्र देव शाक्यलाई हटाएर नयाँ अर्को चाहिँ कार्यकारी ल्याउने भन्ने कुराले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा एक बदलाको भावना आएको भन्ने कुराहरू पनि आइरहेको छ र नेपाली जनताले त यो कुरालाई सही गर्यो भन्ने पनि कुरा रहेको छ। केपी शर्मा ओली कि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सालो भनेर हितेन्द्र देव शाक्यलाई मान्छेले सम्बोधन गरिरहेका थिए र हितेन्द्र देव शाक्य आइसके पछाडि लोड सेडिङ बढेको भन्ने कुराहरू आइरहेको थियो र फाइदामा गएको नेपाल विद्युत प्राधिकरण घाटामा गएको भन्ने कुराहरू आइरहेको थियो। यो कुरालाई लिएर जनता त खुसी भए, तर यसरी हुँदैन, प्रतिशोध साधेर हुँदैन, बरु जनताको सेवामा कजाउनु पर्थ्यो भन्ने हर्क साम्पाङको सुझाव र चाहिँ यो किसिमको चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई पोस्ट मार्फत भनेका छन् साथीहरू। हेर्नुहोस् है, अब साँच्चीकै के कुलमान घिसिङले प्रतिशोध साधेर नै हितेन्द्र देव शाक्यलाई बर्खास्त गर्न लागेको हो अथवा के हो र चाहिँ कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई चाहिँ पद बर्खास्त गर्दै गर्दा अथवा चाहिँ अर्को चाहिँ कार्यकारी ल्याउँदै गर्दाखेरि जनताले के भनिरहेका छन् त यो विषयमा र कुलमान घिसिङको यो कदमलाई कसरी बुझिरहेका छन् जनताले भन्ने विषय पनि अत्यन्तै महत्त्वपूर्ण छ। तसर्थ आज यो हर्क साम्पाङको पोस्टप्रति धेरै जनताले चासो र सरोकार राखिरहेका हुन्छन्। त्यही माथि कुलमान घिसिङ जोडिएको पोस्ट हुनाले गर्दा पनि जनताले एकदमै निहालेर हेरिरहेको विषय रहेको छ साथीहरू। र आज हर्क साम्पाङले हितेन्द्र देवलाई निकाल्नुभन्दा पनि देश र जनताको चाहिँ लागि कजाउनु पर्ने थियो भन्ने कुरामा जनताले के भनिरहेका छन् त? कुलमान घिसिङका समर्थकले के भनिरहेका छन्, कुलमान घिसिङका विरोधीले के भनिरहेका छन् अथवा हर्क साम्पाङको समर्थक र वा विरोधीले के भनिरहेका छन् भन्ने कुरा आजको भिडियोमा म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु। र अन्य अत्यन्तै महत्त्वपूर्ण विषयहरू रहेका छन् कि यो विषम परिस्थितिमा अहिलेको अन्तरिम सरकारले के कस्तो कामहरू गरिरहेको छ, सुशीला कार्कीको अभिव्यक्तिप्रति कस्तो किसिमको धारणाहरू आइरहेको छ र महावीर पुनले के गरिरहेका छन्, कुलमान घिसिङले के गरिरहेका छन्, अन्य मन्त्रीहरूले के गरिरहेका छन् भन्ने सन्दर्भलाई लिएर पनि आजको भिडियोमा कुरा हुनेछ र तपाईको विचार सङ्कलन पनि हुनेछ। साथीहरू, तपाईलाई के लाग्छ आज उठेका भिडियोमा उठेका विषयवस्तुप्रति, हर्क साम्पाङको कामप्रति र जनताले बोलिरहेको विचारप्रति र कुलमान घिसिङको काम र चाहिँ उहाँको चाहिँ मन्त्रित्व अहिले कस्तो लागिरहेको छ तपाईलाई, त्यो विषयमा पनि तपाईको चाहिँ विचार सङ्कलन हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ अहिलेको परिस्थितिलाई लिएर, तसर्थ तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ नितान्त कुनै पनि प्रतिशोध नराखिकन, कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन तपाईको स्वतन्त्र मनले के भन्छ त्यो विचार लेख्नुहोला। र तपाई भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँगले लोकेसन खुलाएर तपाईले आफ्नो विचार पनि लेख्न सक्नुहुनेछ। र तपाई अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यदि भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध पनि गर्दछु। र यो अनुरोधसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले कुलमान घिसिङलाई एउटा स्ट्याटस लेखेका छन् साथीहरू। यो स्ट्याटस मार्फत केही सुझाव पनि दिएका छन् र उनले भनेका छन्, हितेन्द्रलाई निकाल्नु भन्दा पनि देश र जनताको लागि कजाउनु पर्ने थियो, यस्तो प्रतिशोधको भावनाले निको गर्दैन, हामी बदला होइन बदलावको पक्षमा उभिनुपर्छ, रङ मुभ कुलमानजी भनेर कुलमानजीको कदमलाई गलत छ है, यो गलत बाटोतर्फ मोडिनु भयो तपाईँ भनेर भनिराख्नु भएको छ। अब यो पोस्टमा जनताले के भनिरहेका छन् त? साँच्चीकै कुलमान घिसिङ गलत साइडमा मुभ भएका छन् त, या कुलमान घिसिङको अहिलेको यो चाहिँ कदम गलत हो त? तपाईँ के भन्नुहुन्छ त्यो लेख्नुहोला। तर जनताले आज के भनिरहेको छौँ हेरौँ। प्रकाश राई लेख्नुहुन्छ, मनको कुरा गर्नुभयो मेयर साहबज्यू, बदला गर गर्दा एक दिन ज्यान जान सक्छ भनेर लेख्नु भएको छ। मुकेश सुवाल लेख्नुहुन्छ, हितेन्द्र जस्तो भ्रष्टको पक्षमा बोल्दा आफूलाई नै घाटा हुन्छ हजुर भनेर लेख्नु भएको छ। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, कुरो सही हो मेयरज्यू, प्रतिशोधले त केही हुँदैन, उल्टै समयको नाश, उही पुरानो पार्टीकै बाटो भनेर अम्बिका राई ठुली कोहीले पनि लेख्नु भएको छ। हेर्नुहोस् है, अब कुलमान घिसिङले त्यति राम्रो काम गर्दै थिए, विद्युत प्राधिकरणलाई फाइदामा पनि लगेकै थिए, ल लोड सेडिङ मुक्त पनि भएकै थियो, विद्युत चुहावटलाई पनि नियन्त्रण गरेकै थिए र चाहिँ त्यो काम गर्दा गर्दै पनि सरकारले उनलाई चाहिँ बर्खास्त गर्ने निर्णय गर्यो। बर्खास्त गर्ने निर्णय गरिसके पछाडि जनता आक्रोशित भए र यति राम्रो काम गर्ने मान्छेलाई चाहिँ हेर्नुहोस् त सरकारले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको विषय पनि एकदमै चाहिँ भाइरल भइरहेको थियो। यो विषयमा धेरै जनताले चाहिँ दुःख व्यक्त गरिरहेका थिए, यति राम्रो काम गर्ने कर्मचारीलाई कसरी सरकारले 0 अङ्क दिन सक्छ भनेर प्रश्न सोधिरहेका थिए, तर गर्न भने केही सकिरहेको अवस्था थिएन। आन्दोलन भएकै थियो कुलमान घिसिङको बारेमा, विभिन्न सहरहरूमा विभिन्न ठाउँहरूमा चाहिँ आन्दोलन भएकै थियो, तर सरकारले यो निर्णय फिर्ता लिने पक्षमा थिएन, टेर पुछार लगाएको थिएन। तर अहिले समय यति बलवान भएर आइदियो, 7 महिना पछाडि कुलमान घिसिङ फेरि ऊर्जा मन्त्री बने र ऊर्जा मन्त्री बनिसके पछाडि उनले हितेन्द्रदेव शाक्यलाई जनताको सेवामा लाउनु पर्ने उही पुरानै सरकारको परिपाटी अवलम्बन गर्यो भन्ने खालको आरोपहरू पनि लागिरहेको छ र यसैलाई हर्क साम्पाङले आधार बनाएर पनि सायद यो पोस्ट गरेको हुनुपर्छ। सूर्यको संसार भन्ने आइडीबाट हर्केको काम छैन, सतीले सरापेको होइन, तिमीले दशा लाएको हो भनेर लेखेका छन्। हर्क साम्पाङ समर्थक सरलाई भन्ने ग्रुपबाट अरूको कुरा पत्याउनु नपत्याउनु तर हर्कले झुटो कहिले बोल्दैन, बरु ऊ मृत्यु सहन्छ तर झुट सहँदैन, जय हर्कपथ भनेर लेख्नु भएको छ। एकताको धुन भन्नेबाट है हर्क साम्पाङले धरानमा शिक्षा क्षेत्रमा कुनै उल्लेखनीय काम गर्न सकेनन्, स्वास्थ्य क्षेत्रमा पनि कुनै सुधार ल्याउन नसकी हरेस खाए, बस पार्क व्यवस्थित गर्न सकेनन्, लोकल सडक विस्तारमा प्रगति भएन, स्ट्रिट ल्याम्प जडान गरेर धरानलाई झिलिमिली सहर बनाउन सकेनन्, कल कारखाना र उद्योग विकासतर्फ कुनै सहयोग गरेनन्, जातीय र धार्मिक सहिष्णुताको सट्टा भड्काउने कार्यमा लागेको आरोप छ। अनि गरे त के गरे, केवल श्रमदान भनेर एकताको धुनबाट यस्तो किसिमको चाहिँ कमेन्ट आइरहेको छ। हेर्नुहोस् है, भनेपछि उहाँको नजर पनि धरान कहाँबाट हेरिराख्नु भएको छ? माया धराने बेसार उद्योग धरानमा खोलेको हो कि होइन त? त्यसो भए यो के हो, प्रचारबाजी मात्रै हो त? साँच्चीकै माया धराने साबुन धरानमा स्थापना भएको होइन त? उद्योग सञ्चालन भएको छैन त? के लाग्छ साथीहरू? हेर्नुहोस् है, उहाँले त यो भन्नुभयो उद्योगमा कुनै पनि चासो सरोकार भएन भन्ने कुरा आयो र माया धराने साबुन पनि सञ्चालनमा आइरहेको छ, त्यो उद्योग पनि भन्ने कुराहरू आइरहेको थियो सामाजिक सञ्जालमा, त्यो पनि हामीले हेरिरहेका छौँ। र अन्य कुराहरू पनि श्रमदान अभियानबाट श्रम संस्कृति पार्कको स्थापना भएको कुराहरू, बहुभाषिक पाठशाला स्थापना भएका कुराहरू, कोका खानेपानी ल्याएको कुराहरू, अब चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान बन्ने कुराहरू, के यो हल्ला मात्रै हो त साथीहरू? एकताको धुन भन्ने आइडीबाट यस्तो कमेन्ट आइरहेको छ। साँच्चीकै धरानमा त्यो सरसफाइ भएको छैन? जुन सडकहरू पहिला अव्यवस्थित थियो, फोहोर थियो, त्यो सरसफाइ भएको, व्यवस्थित भएको कुराहरू हर्क साम्पाङले गरेका होइनन्? के लाग्छ तपाईँलाई? लेख्नुहोला है साथीहरू तपाईँले। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, अब हामी कसैको विरोध नगरी आफ्नो बाटो हिँड्न सक्नुपर्छ, त्यही हो हाम्रो सफलता। जनताले कुलमान महावीर पुन जस्तालाई तपाईँकै दर्जा दिएका छन् भनेर लेख्नु भएको छ। सन्दीप पुन मगर लेख्नुहुन्छ, आफ्नो तारिफ र अरूको विरोध गरेको मात्र सेयर गर्ने, यही बात बुझिन्छ कि तपाईँ कति सानो र घटिया सोचको मानिस हो मेयर साहब भनेर लेख्नु भएको छ। जीएस इलामे लेख्नुहुन्छ, आफ्नो तारिफ आफै गरेर कहिले नथाक्ने, आफूले जस्तो गरे नि राम्रो मान्ने, अरूले जति राम्रो काम गरे नि विरोध मात्र गर्ने, विकासको सबै काम भुलेर श्रमदान भनेर एक धारा पानी झारेर 5 वर्ष जनतालाई गुमराहमा राख्ने जन्तुको नाम रहेछ हर्के भनेर यस्तो किसिमको पनि कमेन्ट आएको छ। हेर्नुहोस् है, समर्थन हुन्छ, विरोध हुन्छ, तर राम्रो कामको समर्थन सबैले गर्नुपर्छ र यदि कसैले गलत गर्दैछ भने त्यसको विरोध गर्नुपर्छ भन्ने पनि कुरा हो। तर यहाँनिर चाहिँ धेरैले चाहिँ हर्क साम्पाङले एउटै नै काम राम्रो गरेका छैनन् भन्ने हेतुले पनि कमेन्ट गरिराख्नु भएको छ। अब के भन्नुहुन्छ यो विषयलाई तपाईँ लेख्नुहोला। लक्ष्मी राई लेख्नुहुन्छ, तपाईँ जे कुराको बुझेर गर्नुहुन्छ केही न केही चाहिँ हुनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर यहाँ कमेन्ट गर्ने सब विदेशी दलाल र पार्टीका झोलेहरू हुन् भन्ने कुरो म 99% विश्वास गरे। साम्पाङ समर्थकहरू फेसबुक पेजमा आउँदैनन्, अरू मिडियाहरूले को चलखेलतिर हेर्नु व्याप्त हुन्छन्। धन्यवाद, जय हर्कपथ भनेर सत्यवादी नेपाल भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, यो भनाइप्रति असहमति व्यक्त गर्दछु मेयर साहब। जो व्यक्ति सधैँ आफ्नो विरुद्ध छ, आफ्नो काममा बाधा अवरोध हुने सम्भावना छ भने त्यस्तो व्यक्तिलाई आफूसँग जोडेर अगाडि बढ्न गाह्रो हुन्छ। आफ्ना विश्वासपात्रहरूलाई लिएर अघि बढ्दा राम्रो हुन्छ। आफूले भने जस्तो जनतालाई सकारात्मक नतिजा दिन सकिन्छ भनेर विमल कुमार चेम्जोङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर डियर सर हर्क, तपाईँ स्वर्ग जानुस्, जनता नजानुस् नै नर्क, जलिरहेको देशलाई बनाउनु है स्वर्ग। अरूले यसो भन्लान् हर्क तिमी धरान फर्क, त्यो कातरलाई सधैँ दिनु है दरिलो तर्क। कतिले भन्लान् हर्क अति धेरै नफुर्क, यस्तो भनेको नाकमा टेकेर मुखमा सु गरिदिनु तुरुक तुरुक भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको बारेमा कविता लेखिन्छ, कहिले गीत लेखिन्छ साथीहरू, र धेरै कुराहरू आइरहन्छ। डमर साउथ लेख्नुहुन्छ, एकदम सत्य सत्य हर्क साम्पाङज्यूले भनेको प्रदीप खड्का मन्त्री भएको बेला कुलमानलाई हटाउनु र कुलमान मन्त्री भएको बेला हितेन्द्रलाई हटाउनु, यिनी दुईटामा केही फरक देखिएन, सबै उस्तै उस्तै प्रतिशोध साध्नेवाला नेता रहेछन् भनेर यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य कमेन्ट्सहरू आइरहेको छ। तिम्रो श्रमदानको उच्च सम्मान गर्दछु, सत्य बोल्छौ मनपर्छ, तर तिमीले शुभयात्रा भनेन भनेर उपमेयर हुँदा हुँदै वडाध्यक्षलाई कार्यभार दिएको भुल्यौ, अरूलाई उपदेश दिन आउँछ सबैलाई तर आफूलाई पालना गर्दैन भनेर सुभाष मल्लले लेख्नु भएको छ। यो चाहिँ मलाई पनि लागेको थियो मेयर साहब, तर त्यहाँ अहिले बनाएको उहाँकै जिग्री पनि रहेछ, त्यही भएर भनेर एदिन राई लेबुटेसनले लेख्नु भएको छ। मिलन राई लेख्नुहुन्छ, मेयर सर धेरै विरोधको राजनीति नगर्नु के, बरु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धहरू राम्रो बनाउनपट्टि लागौँ, भोलिको भविष्य सुनिश्चित पारौँ, धेरैको आशा छ यहाँप्रति, नयाँ चिराबाट अगाडि बढ्नुहोस्, के यो गाली गलौज आरोप प्रत्यारोपले घाटो आफैलाई हुन्छ भनेर मिलन राईले लेख्नु भएको छ। समर्थन ऊर्जा मन्त्री कुलमानले आफूलाई 0 नम्बर दिने सहसचिव जीव छ, मण्डललाई हटाएका छन्। ऊर्जा सचिव सूर्य आचार्य रिटायर भइसकेका छन् मेयर साहब भनेर नेउपाने दीपकले कमेन्ट गर्नुभएको छ। दिपेश पौडेल लेख्नुहुन्छ, अनि बालेनसँग चाहिँ के लिएको नि मेयर साहब, कि आफूले जे गरे नि सही अरूले गर्दा गलत भन्ने मानसिकता हो तपाईँको भनेर दिपेश पौडेलले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरै किसिमका कमेन्टहरू आइरहेको छ। हर्क साम्पाङको कामप्रति धेरैले सम्मान व्यक्त गरिराखेकै हामीले देखिरहेका छौँ, तर सामाजिक सञ्जालमा बढी लेख्छन् भन्ने आरोप हर्क साम्पाङलाई लागि नै रहेको हुन्छ। खैर, हर्क साम्पाङ भन्नुहुन्छ कि म सोसल मिडियाबाटै धेरै चाहिँ आएको हो र मेरो भिजन, मेरो मिसन र मेरो विचारहरू मैले सोसल मिडियाबाटै पोखेको हो र सोसल मिडियाबाटै यो स्थानमा आइपुगेको हुनाले गर्दा म मेरो विचारहरू स्पष्टसँग सोसल मिडियामा लेख्छु भनेर पनि उहाँले भनिराख्नु भएको छ। गीता राई लेख्नुहुन्छ, हाम्रो मेयर साहबले पनि आदि नेपाल त प्रतिशोध नै बनाइसक्नुभयो, आफूको स्ट्याटसले कति मान्छेहरू पार्टीको प्रतिशोध भन्दा तपाईँको स्ट्याटसको प्रतिशत भइसक्यो, रिसारिस हुने भइसकेको छ, त्यो पनि ख्याल गर्नु पर्यो नि हो मेयर साहब। स्ट्याटस मात्रै लेखेर खालि हरेक व्यक्तिहरूमाथि जाइ लागेर हुन्न के, हजुरलाई पनि मेनो खुपिया भन्ने रोग लागिसकेछ भनेर गीता राईले लेख्नु भएको छ। तिम्रो एउटा राम्रो काम भनेको संस्कृति हो, अरू खासै छैन। तिम्रा स्ट्याटसले तिम्रो भ्यालु घटेको छ, तिम्रा समर्थक घटेका छन्, ख्याल गर्नु, सामाजिक सञ्जालले तिमीलाई बनायो त्यसैले पतन गराउला भनेर टीकाराम सापकोटाले लेख्नु भएको छ। यस्तै गरेर राम मल्ल ठकुरी लेख्नुहुन्छ, हर्कजी पहिला आफूलाई कामले प्रमाणित गर्नेतिर लाग्नुहोस्, धरानमै पनि तपाईँले सबैलाई रिझाउनु सक्नु भएको छैन। सिनारियो हेर्दा तपाईँ अब आउने चुनावमा त्यही मेयर पदमा पनि हार्नुहुन्छ, लेखेर राख्नुहोस्। त्यसैले कुलमान जतिको व्यक्तिलाई तपाईँले निर्देशन दिन सुहाउँदैन, अझै बेला छ, रोना धोना छोडेर पाइप तान्न जानुहोस्। साथै यही हेक्का राख्नुहोस् कि यो जेन्जीको आन्दोलन तपाईँलाई नै प्रधानमन्त्री बनाउनलाई भएको होइन है त भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो कुराहरू आइरहेको छ। अब यो विषयमा तपाईँको धारणा के छ साथीहरू लेख्नुहोला, किनभने अहिले सोसल मिडियामा धेरै कुराहरू आइरहेको छ साथीहरू। अब जेन्जीको आन्दोलनले अहिले एउटा छुट्टै किसिमको माहौल नेपालमा भएको छ, किनभने अब सरकारविहीनताको अवस्था बनाइदियो जेन्जी आन्दोलनले र त्यहाँ पनि केही घुसपेटहरू भयो भन्ने कुराहरू पनि आइरहेको छ। सुशीला कार्कीले अब जेन्जेडको माग पुरा गर्न नसकेकोले राजीनामा माग पनि भइरहेको छ कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन नसक्ने भन्ने कुराहरू आइरहेको छ र चाहिँ स्वकीय सचिव राख्न नपाउने अथवा चाहिँ दरबन्दी बेगारका करारका कर्मचारीहरू राख्न नपाउने भन्दा भन्दै पनि हेर्नुहोस् त स्वास्थ्य मन्त्रीले स्वकीय सचिव राखेको भन्ने कुराहरू आइरहेको छ र आफै नीति नियम बनाउने फेरि आफै उल्लङ्घन गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि धेरै कन्ट्रोभर्सी सिर्जना भइरहेको छ अहिलेको सरकारप्रति र सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अहिले अन्तरिम सरकारको प्रधानमन्त्री पनि बनाइयो र चाहिँ प्रधानमन्त्रीत्व उहाँले ग्रहण गर्दै गर्दा उहाँको कदमहरूप्रति पनि अहिले औँला उठाउन सुरु भइसकेको छ र चाहिँ विभिन्न आरोपहरू आइरहेको छ। अहिलेको अन्तरिम सरकार भनेको विदेशीले चलाएको विदेशी डिजाइनमा बनेको सरकार हो भन्ने खालको आरोपहरू पनि आइरहेको छ र अब यो सरकारले 6 महिनामा निर्वाचन गराउन सक्ला त भन्ने कुराहरू पनि छ। धेरै धेरै चाहिँ अप्ठ्यारोको बीचमा यो विभिन्न चाहिँ क्षतिहरू भएका छन्। जेन्जी आन्दोलनको नाममा नेपालको चाहिँ राज्य सञ्चालनको अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायतका विभिन्न भौतिक संरचनाहरू नष्ट भएका छन् साथीहरू। र चाहिँ सिंहदरबारमा आगो लागेको छ, सिंहदरबार पनि खरानी भएको छ, विभिन्न चाहिँ संसद भवनहरू खरानी भएका छन्, नेताहरूको घरहरू खरानी भएको छ र यो अवस्थालाई पुनर्संरचना गर्नको लागि निकै नै कठिन अवस्था पनि रहेको छ र यो सरकारले अब कसरी काम गर्छ भन्ने जनताले मूल्याङ्कन गरिरहेका छन्, जनताले हेरिरहेका छन् र अन्यलता उत्तिकै छ साथीहरू। अब नेपालको शासन व्यवस्था कसरी अगाडि बढ्ला, निर्वाचन होला कि नहोला, कस्ता नेतृत्वहरू आउलान्, फेरि त्यही पुरानै अनुहारहरू दोहोरिन्छ होइन भन्ने खालको एउटा शङ्का पनि भइरहेको छ र विभिन्न राजनीतिक दलका व्यक्तिहरू पनि अहिले सक्रिय भएर अगाडि आइरहेको छ। केपी शर्मा ओलीले भनिसकेका छन् कि 5 मिनट मात्रै ढिलो भएको भए मलाई मार्नै रहेछन् भन्ने अभिव्यक्ति पनि आइरहेको छ र विभिन्न नेताहरूको चाहिँ पासपोर्ट रद्द गर्ने सन्दर्भलाई लिएर पनि केपी शर्मा ओलीले बोलेका छन् साथीहरू। ए यहाँ उ गर्ने हो, फेरि हामी आउँछौँ, पछि मन्त्री हुन्छौँ, हामी नै शासन चलाउँछौँ भन्ने खालको कुराहरू पनि आइरहेको छ केपी शर्मा ओलीको अभिव्यक्तिमा। र चाहिँ महेश बस्नेतको पनि अभिव्यक्तिहरू आइरहेको छ। नेकपा एमालेका विभिन्न कार्यकर्ता, विभिन्न नेताहरूले विभिन्न अभिव्यक्ति गर्दै गरेका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले पनि, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि चाहिँ शेरबहादुर देउवाको घरमा जलेको नोट एआईबाट बनाइएको भन्ने खालको कुराहरू पनि गरिरहेका छन् भन्ने सन्दर्भको कुराहरू आइरहेको छ। नेकपा माओवादीको कुरा पनि अध्यक्ष पदबाट राजीनामा दिएको र संयोजकमा रहेको प्रचण्ड भन्ने कुराहरू पनि आइरहेको छ। र अब अहिलेको सञ्चार मन्त्रीले 10वटा ठाउँमा चाहिँ फ्री वाइफाई राख्ने कुराहरू गरिरहेका छन् र यो सस्तो लोकप्रियताको लागि यस्तो काम नगरौँ, नेपालमा सञ्चालन हुने विभिन्न सूत्र लगायतका सर्भरहरूलाई फास्ट बनाऊ र जनताको सेवामा जति सक्दो चाँडो काम गरौँ भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले गर्दाखेरि अहिलेको परिस्थितिलाई लिएर जो यो अन्तरिम सरकार गठन भएको छ र अन्तरिम सरकारका विभिन्न मन्त्रीहरू चाहिँ अहिले नियुक्त भइरहेका छन् र परराष्ट्र मन्त्रीको रूपमा राजेश हमालको पनि चर्चा परिचर्चा आइरहेको छ, आशिका तामाङको पनि चर्चा परिचर्चा आइरहेको छ। र अब यो सरकारले कसरी चाहिँ जेनजेडको माग पुरा गर्ला अथवा यो देशको विषम परिस्थितिलाई कसरी सम्हालेर अगाडि लैजाला र व्यवस्थापकीय भूमिका कस्तो तरिकाले जाला र जेनजेडका प्रतिनिधिहरूले कसरी चाहिँ अहिलेको अन्तरिम सरकारसँग साँठगाँठ गरेर देशको जेनजेड पुस्ता लगायत देशको विकासको मार्गदर्शनतर्फ जाला भन्ने पनि धेरैलाई अहिले चाहिँ कौतूहलताको विषय बनेको छ। र यो विषम परिस्थितिमा हर्क साम्पाङ पनि चर्चा परिचर्चाको शिखरमा रहेको छ। अहिले बालेन शाह र हर्क साम्पाङको सम्बन्ध पनि चिसिएको कुरा छ र सम्बन्धन के कारणले चिसियो र हर्क साम्पाङ र बालेन शाह बीचमा किन यत्रो खाडल पर्यो भन्ने कुराहरू त धेरै तपाईलाई थाहा छँदैछ। हर्क साम्पाङले पटक पटक स्ट्याटस मार्फत बालेन शाहलाई हानिरहेका छन् र भिडियो मार्फत पनि बोलिरहेका छन्। तसर्थ यो विषयमा तपाईलाई धेरै जानकारी हुनुहुन्छ र नेपालको अहिलेको परिस्थिति, अहिलेको अवस्था र हर्क साम्पाङको आजको पोस्ट र आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि तपाईँ लेख्नुहोला र तपाईँको आफ्नो स्वतन्त्र विचार तपाईँको के छ त्यो पनि आजको भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, सबैको जय होस्।